हाम्रो वाईसिएल नेपाल केन्द्रीय समितिको आयोजना र बागमती प्रदेश र विशेष सम्पर्क प्रदेशको सहकार्यमा यो हाम्रो श्रम तथा उत्पादन वाईसिएल अभियान अन्तर्गत चाहिँ यो सङ्घर्षको कार्यक्रम यो र हाम्रो बाली हाम्रो उत्पादन घट्छ भन्ने कुराको उहाँहरूलाई पनि चिन्ता छ। सँगसँगै यस वर्ष जुन वर्षाले पनि यो प्राकृतिक प्रतिकूलताले पनि किसानहरूलाई असर गरिरहेको छ। जुन तराई मधेसमा पानी नपरेर सिँचाइको अभाव भइरहेको छ, सँगसँगै यो मलको अभावले पनि किसानहरू धेरै नै प्रताडित हुनुहुन्छ। र यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो वितरण प्रणालीमा जुन भेदभाव गरिराखिएको छ, वितरण प्रणालीमा जुन अघि जीएम साहबले पनि राख्नुभयो कि मिलेको छैन, उहाँले त्यसमा त स्वीकार्नुभयो, तर नमिलेको कुरा अर्को हाम्रो पक्षधरता हो। यो पक्षधरता लियो भने र छानी छानी आफ्ना मान्छेलाई मात्रै वितरण गर्ने र अरूलाई नगर्ने हो भने अब उहाँहरूले जुन सत्तासीन दलहरू हुनुहुन्छ, जो अहिले एमाले काङ्ग्रेसको नेतृत्वमा सरकार छ, उहाँहरूले आफ्नो मान्छेलाई मात्रै वितरण गर्ने हो भने साँच्चीकै किसानहरू प्रताडित भइरहने हो भने युवा किसानहरू यसरी जाग्दै गर्दाखेरि उहाँहरूको पनि के हुन्छ हालत, म यहाँबाट खबरदारी गर्न चाहन्छु।
वाईसिएल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वाईसिएल नेपाल जिन्दाबाद, जिन्दाबाद। किसानहरूलाई समयमा मल खाद उपलब्ध गरा।